भनिन्छ नि, मान्छे चिन्नु तर नचिनाउनु अरे। त्यस्तै हजुरलाई पनि कसैले प्रयोग गरिराखेको छ भन्ने बुझियो भने त्यो मान्छेलाई तँ यस्तो र उस्तो भन्न भन्दा उसले भनेको कुरालाई मुसुक्क हाँसेर सुनिदियो अनि तिमी भन्दै गर, म आफ्नो बाटो छोड्दिनँ भनौँ, आफ्नो काम गरो गर्यो भने जितिन्छ। किनभने अरूको कुरालाई तँ यस्तो र उस्तो भन भने उसलाई पनि राम्रो लाग्दैन र आफूलाई पनि प्रेसर हाई हुन्छ। त्योभन्दा बरु आफ्नो बाटो आफै हिँडो, आफूले चिनिएकै छ ऊ कस्तो हो भन्ने र बुझिएकै छ। नमस्कार, म राधिका आइसकेकी छु हजुरहरूको सामु फेरि नयाँ अर्को एउटा भिडियो लिएर। आशा गर्छु कि हजुरहरू सबैले मन पराइदिनुहुन्छ। र सधैँको जस्तो हामीहरूको नारीहरूको सुरुवात त किचनबाट हुने नै हो र किचनमा मैले खानाहरू बनाइसकेर तयार गरिसकेर यता आएँ पूजा गर्नको लागि। पूजा गरेर हामीहरू चाहिँ तीन आमा छोराछोरी जति सक्दो समय मिलेसम्म पूजा गर्न चाहिँ सँगै गर्छौँ। पूजा गरिसकेर अब यता छोराछोरीलाई खाना पनि निकालिदिन थालिसकेँ। अब उनीहरू दुई बहिनीको स्कुल छ, उनीहरू रेडी हुँदैछन्, म चाहिँ यता खाना निकाल्दैछु र खाना ठिक्क पारिदिएँ। थोरथोरै घिउ पनि नभई मेरो छोराछोरीलाई हुँदै हुँदैन फेरि। अनि खाना ठिक्क पारेर अब टिफिन पनि राखिदिनै पऱ्यो। यिनीहरू खाना खाँदैछन्, म चाहिँ यता टिफिन बनाउँदैछु। र मम्मी रोटी र सब्जी भनेर भने, रोटी र सब्जी भनेको चाहिँ सबैभन्दा राम्रो लाग्छ मलाई पनि टिफिनमा। अनि उनीहरूलाई कुनै दिन मात्रै फास्टफुड हालिदिन्छु, नभए रोटी र सब्जी नै हालिदिन्छु। त्यसपछि उनीहरूलाई स्कुल पुऱ्याएर आएर म चाहिँ आफ्नो खानाहरू खाएर यता चाहिँ अब खाना खाएर मात्रै त भएन, यी भाँडा फेरि भरेलाई ठिक्क पार्न पऱ्यो होइन। अनि धोइधाई सनक सुनुक पारेर ओरेर अनि म चाहिँ अब निस्किसकेको छु आफ्नो ड्युटीतिर। र हेर्नु न घाम कस्तो चर्केका छन्। सिलगढीमा पनि 3-4 दिन भयो साह्रै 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 नै गर्मी छ, खपिन नसक्नु। र दोकानमा पनि आइपुगेर यता चाहिँ म थालेकी छु ब्लाउजको कटिङ गर्न। कटिङ गर्दैछु, यस्तो गर्मी छ, फेन नचलाई उपाय छैन र फेन चलाउँदा कटिङ गर्न डिस्टर्ब हुन्छ। छोराछोरीले भनेका थिए मम्मी हामीहरूलाई लस्सी पिउन छ भनेर। अनि फेरि मैले दही लिएर घर आएँ। यता अलिकति जमाएको पनि छु घरमा, तर घरमा जमाएको दही छोराछोरीले त्यति साह्रै मन पराएर खाइदिँदैनन्। अनि मैले चाहिँ यो दहीको डब्बा बाहिरबाट मैला मैला जस्तो देखेँ अनि सनक्क धोएँ र धोएर मात्रै यसको ढक्कन खोलेँ मैले। त्यसपछि खोलेर चाहिँ हेर्नु न दही चाहिँ यस्तो राम्रो हुन्छ यो डब्बाको। म चाहिँ अलिकति महँगो त पर्छ, महँगो परे पनि यही डब्बाको दही ल्याउँछु। दही छोराछोरीले नि मन पराउँछन् र डब्बा पनि आफूलाई काम लाग्ने भनेर। अनि त्यसपछि मैले चाहिँ यसरी बनाइदिन्छु लस्सी। अनि मेरो छोराछोरीलाई चाहिँ मैले बनाएको लस्सी धेरै नै धेरै नै मनपर्छ र मम्मी मलाई हामीहरूलाई लस्सी बनाइदिनु न भनेर भनिराखेको थिएँ। अनि आज गर्मी पनि धेरै थियो र मैले चाहिँ लस्सी ल्याएर यहाँ दही ल्याएर लस्सी यसरी बनाइदिएर अब यसलाई चाहिँ मैले राखिदिन्छु डिप फ्रिजमा। छोराछोरी आएर खुसी भएर खान्छन् भनेर मैले चाहिँ यसलाई डिप फ्रिजमा राखेर अब चाहिँ म हिँडिसकेकी छु छोराछोरी लिनको लागि। अलिकति दही पखाल पुखुल बचेको थियो, त्यो चाहिँ मैले मही बनाएर पिएँ। पखाले पखाले पनि भन्छन् होइन, त्यो पखालेरै पिएको हो नि त, त्यही भएर त्यो चाहिँ पखाले नै हो। अनि त्यसपछि छोराछोरीलाई स्कुलबाट लिएर आएँ। पानी पऱ्यो, एकदमै हावा पानी पऱ्यो, भिजे पनि। त्यसपछि आएर कपडा सपडा चेन्ज गरेर यता फेरि मम्मी रोटी नै खाने अरे। अनि रोटी, बिहानको दाल थियो र अलिकति अचार, तिलको अचार थियो, तिलको अचार र रोटी खान्छ मम्मी भनेर भने। अनि एक कटोरा दाल र तिलको अचार रोटी मात्रै दिएँ। अहिले चाहिँ मैले सब्जीहरू केही पनि बनाइनँ। त्यसपछि म चाहिँ अब हिँडिसकेँ दोकानतिर। दोकानतिर जाँदाखेरि बाटोमा देखिहाल्नु भयो पानी पानी, यी दोकानमा पनि सबै पसेछ, हावा पानी आएको थियो अनि भित्र पनि पस्यो। त्यसपछि आएँ फेरि बेलुका घर। अब हेर्नु न, खाना बिहान पनि खानै बनाऊ, दिउँसो पनि खानै बनाऊ, फेरि बेलुका पनि खानै बनाऊ। र मेरो घरमा चाहिँ भातभन्दा धेरै रोटी नै पाक्छ। र फेरि अहिले बेलुकाको खाना बनाउँदैछु। छोराछोरीलाई ट्युसनबाट लिएर आएर र अनि खानासाना बनाएर खाएर पनि अब चाहिँ म साफसफाइतिर लागेकी छु। र यसरी नै जान्छ हामी नारीहरूको दिन। हस् त।